गायनमा आधारित reality show The Voice of Nepal season 2 को औपचारिक थालनी भएको छ। दोस्रो सिजनको यो प्रतियोगिताको अडिसनमा सहभागी 2300 प्रतिभा मध्ये ब्लाइन्ड अडिसनको लागि 100 जना भन्दा बढी छानिएको काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जनाइएको छ। छनौट भएका प्रतिस्पर्धीहरूले अब ब्लाइन्ड अडिसनमा आ-आफ्नो प्रस्तुति दिनेछन्। उनीहरूमध्येबाट उत्कृष्ट प्रतिभाहरूलाई कोचहरूले अर्को चरणको लागि छनौट गर्नेछन्। यसैबीच द भोइसको कोच समेत फेरबदल भएको छ। अघिल्लो सिजनका दुई कोच सनुप पौडेल तथा अभया सुब्बा बाहिरिएका छन् भने मङ्गोलियन हर्टका गायक राजु लामा र गायिका आस्था राउत नयाँ कोचको रूपमा भित्रिएका छन्। गायक दीप श्रेष्ठ र प्रमोद खरेल कोचको रूपमा यथावत छन्। नेपाली साङ्गीतिक क्षेत्रमा नयाँ प्रतिभा भित्र्याउन कोचको भूमिका महत्त्वपूर्ण हुने कार्यक्रमका निर्देशक लक्ष्मण पौडेल बताउँछन्। श्रावणको पहिलो हप्तादेखि यो कार्यक्रम हिमालय टेलिभिजन एचडीमा प्रसारण हुनेछ। सन् 2010मा the voice of हल्यान्डको नामबाट प्रारम्भ भएको गायन प्रतियोगिता खोज्ने रियालिटी सो the भोइसको नेपाली संस्करण the voice of Nepal हो। The voice अहिले विश्वका 191 देशमा फ्रेन्चाइज सोको रूपमा चलिरहेको छ। गत वर्ष भएको पहिलो सिजनको the voice of नेपालको विजेता सिडी विजय अधिकारी हुन्।